नमस्कार, कार्यक्रम नारीमा स्वागत छ। म शर्मिला उप्रेती। कार्यक्रम नारीमा हामीले विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिला दिदीबहिनीहरूसँग कुराकानी गर्ने गरेका छौँ। आजको कार्यक्रम नारीमा हामीले तर्केश्वर गाउँपालिकाका उपप्रमुख तारा देवी रिमालसँग कुराकानी गरेका छौँ। ताराजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ?
अहिले अब स्थानीय तहको कामकाजमै व्यस्त छौँ।
एक वर्ष भयो है निर्वाचित हुनुभएको पनि?
एक वर्ष भयो।
पहिला तपाईँ सामाजिक परिचालकको रूपमा काम गर्नुहुन्थ्यो तर्केश्वर गाउँपालिकामै रहेर, अहिले निर्वाचित हुनुभयो, एउटा उपप्रमुखको जिम्मेवारीको रूपमा हुनुहुन्छ, कतिको भिन्नता पाउनु भएको छ?
पहिला पनि मैले जिल्ला विकास समितिको सामाजिक परिचालक स्थानीय विकास कोष मार्फत भाग्यले मलाई त्यही गाउँपालिकाबाट अहिले उपप्रमुख हुने अवसर मिल्यो। मैले 18 वर्षसम्म लामो समय त्यही समुदायमा त्यही महिला दिदीबहिनीहरूको बिचमा गरेको कामको प्रतिफल आज मैले त्यही महिला दिदीबहिनीहरूलाई आफू निर्णय तहमा पुगेर केही गर्न सिकाउने अवसर प्राप्त गरेको छु र त्यो अवसर पनि त्यही दिदीबहिनीहरूले दिनुभएकोले म असाध्यै खुसी छु।
तपाईँ त्यतिखेर पनि त त्यहाँनिरको तल्लो तहसम्मका दिदीबहिनी महिला आमाहरूको घरमा चाहिँ घर घरमा पुगेर सेवा दिनुहुन्थ्यो होइन त्यतिखेर नि?
एकदमै हामी बस्ती बस्तीमा पुग्थ्यौँ। हामीले विभिन्न समूहहरू गठन गरेर समूह मार्फत हामीले बस्तीका गाउँपालिका गाविसको वडाको पनि बस्ती बस्तीको पनि एकदम विपन्न दलित र जनजाति बस्तीमा गएर समूह गठन गरी उनीहरूलाई चाहिँ आय आर्जन गर्ने काममा हामीले समूह मार्फत गरेकोले त्यहाँका महिला दिदीबहिनीहरूसँग प्रत्यक्ष दुःख सुख साटासाट गर्ने र दिदीबहिनीहरूको दुःख सुखलाई सम्बन्धित ठाउँसम्म पुर्याउने र दिदीबहिनीहरूसँग काम गर्ने अवसर पाएको थिएँ। त्यसैको फलस्वरूप आज त्यही दिदीबहिनीहरूले त्यही ठाउँमा निर्वाचित गराएर पनि पुर्याउनु भएको छ। त्यसको लागि मेरो आधार त्यही दिदीबहिनीहरूलाई नै मान्न चाहन्छु।
सामाजिक परिचालक भएर काम गरिरहनु हुँदाखेरि चाहिँ सबैजनाको मनमै बस्नु भएछ।
असाध्यै मलाई चाहिँ के लागिरहेको थियो भने स्थानीय तहको निर्वाचन हुने क्रममा यो अब टिकटकै कुराहरू आइरहँदाखेरि पक्कै पनि मलाई चाहिँ यो तहको चाहिँ यो उपप्रमुख पदमा चाहिँ मेरो उम्मेदवारी भएर त्यो फिल्डमा मैले जाने अवसर पाएँ भने मलाई ती दिदीबहिनीहरूले पक्कै पनि भुल्नुहुने छैन र उहाँहरूको विश्वास मैले त्यति लिइसकेको थिएँ र त्यसैको फलस्वरूप पनि मलाई पक्कै पनि यो निर्णायक तहमा पुग्ने आधार चाहिँ मेरो तारकेश्वरमा थियो भन्ने चाहिँ मलाई लागेको थियो।
तपाईँलाई 18 वर्षदेखि जुन ठाउँमा बसेर आफूले एउटा सङ्घर्ष गर्नुभयो त्यही ठाउँमा चाहिँ आज निर्णायक तहमा बसेर फेरि पनि उहाँहरूको सेवा तर फरक ढङ्गबाट गर्ने अवसर पाउनु भएको छ, कतिको खुसी लागेको छ?
असाध्यै खुसी लागेको छ। मैले हिजो दिदीबहिनीहरूलाई एउटा समूहमा आबद्ध गराएर दिदीबहिनीहरूको आवाज समूह मार्फत बाहिर निकाल्नको लागि जति दुःख प्रयास गरी लामो समय आज त्यो महिला दिदीबहिनीहरूको आवाज सुनेर आफू त्यही निर्णायक ठाउँमा बसेर दिदीबहिनीहरूको विभिन्न आय आर्जनका कुराहरूलाई लिएर दिदीबहिनीहरूका विभिन्न आर्थिक कुराहरूलाई र दिदीबहिनीहरूको विभिन्न क्षमता विकास र नेतृत्व विकासको लागि पनि मैले उहाँहरूको मागलाई सम्बोधन गर्न सक्ने भएको हुँदा मलाई अत्यन्तै खुसी लागेको छ।
ताराजी, तपाईँले त्यस्तो खालको कार्यक्रमहरू पनि बनाउनु भएको छ। पहिलेदेखि तपाईँ त महिला लक्षित, बालबालिका लक्षित कार्यक्रमकै लागि जतिखेर पनि पहल गरिराख्नुहुन्थ्यो, अब तपाईँ आफै त्यहीँ रहिराख्दाखेरि?
हामीले अहिले यो स्थानीय तहको निर्वाचन पछि हामीले गत वर्षको यो बजेट कार्यान्वयन गर्ने क्रममा हामीले महिलाको लागि, बालबालिकाको लागि, जनजातिको लागि, अपाङ्गको लागि भनेर हामीले छुट्टा छुट्टै शीर्षक अनुसार रकम पनि विनियोजन गरेका छौँ। जुन रकम मार्फत अहिले महिला दिदीबहिनीहरूलाई क्षमता अभिवृद्धि, नेतृत्व विकास गर्ने तालिम हामीले सञ्चालन पनि गरिरहेका छौँ। मेरो गाउँपालिकामा 6वटा वडा रहेको छ। त्यो 6वटा वडामा हामीले तीनवटा वडामा चाहिँ त्यो नेतृत्व विकास सम्बन्धीको तालिम पनि सकिसकेको छ र बाँकी वडाहरूमा हामीले तय गरेका छौँ। त्यसको साथै धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूको माग अनुसार उहाँले कृषि कार्यक्रमको लागि, बाख्रा पालन कार्यक्रमको लागि चाहिँ थप कार्यक्रम दिनुपर्छ भन्ने कुराहरू पनि माग आइरहेको छ र त्यसको लागि ती मागलाई चाहिँ मैले सम्बोधन गरेर लाने क्रममा धेरै महिला समूह दिदीबहिनी समूहमा गएर तपाईँहरूको चाहना भएको र तपाईँहरूको आवश्यकतालाई पुरा गर्ने प्रतिबद्धता पनि जाहेर गरेको छु।
तपाईँले त्यतिखेर समूह बनाउनु भयो अनि बचतहरू पनि सङ्कलन गर्नुभयो अनि केही कार्यक्रमहरूलाई अगाडि बढाउनु भयो, त्यसले कतिको स्वरोजगार बन्नु भएको छ महिला दिदीबहिनीहरू?
पहिला मैले यो 18 वर्ष अगाडि समूहमा फिल्डमा जाँदाखेरि त्यहाँ कुनै पनि सङ्घ संस्था, कुनै पनि सरकारी कार्यक्रमले चाहिँ महिला दिदीबहिनीहरूलाई समूहमा आबद्ध गराउने र दुई चार पैसा बचत गर्ने बानी बसेको थिएन। र सुरुवातमा मैले गएर समूह गठन गर्ने र समूह गठन गरिरहँदाखेरि महिला दिदीबहिनीहरूलाई मैले के भन्ने गरेको थिएँ भने तपाईँहरूले आज फजुल खर्च गरिरहनुभएका 2-5 रुपियाँ बचाएर यो समूहमा राख्नुभयो भने भोलि तपाईँका सन्ततिहरूलाई त्यही बचत धेरै हुँदै गएपछि हामीले आफ्नै घरायसी कामहरूलाई पनि टार्न सकिन्छ, बालबच्चाको शिक्षा स्वास्थ्यको लागि पनि हामीले त्यो रकम खर्च गर्न सक्छौँ र तपाईँ हामीलाई चाहेको अवस्थामा हामीले कुनै पनि हामीभन्दा अग्रज हाम्रा ससुरा, हाम्रा सासू र हाम्रा श्रीमानहरूसँग दुई पैसा चाहिँ मलाई खर्च चाहियो भनेर माग्न पर्ने अवस्था पनि रहँदैन। हामी आफैले जम्मा गरेको पैसा त्यही समूह मार्फत झिकेर हामी चाहिँ आफ्नो क्षमता अभिवृद्धि गर्न र हामी स्वतःस्फूर्त केही कुराहरू खरिद गर्नको लागि हामी त्यही समूहबाट सञ्चालन गर्न सक्छौँ। त्यस कारणले तपाईँहरू सबैभन्दा पहिला समूहमा आबद्ध हुनुहोस् र तपाईँहरू आबद्ध भइसके पश्चात तपाईँहरूको क्षमता अभिवृद्धि हुन्छ, नेतृत्व विकास हुन्छ। तपाईँहरूले कुनै पनि सङ्घ संस्था समारोह समूहमा गएर आफ्नो परिचय गर्न सक्नुहुनेछ र आफूलाई मनमा लागेका कुराहरू पनि त्यहाँ पोख्न सक्नुहुनेछ र त्यसै मार्फत तपाईँहरूको आर्थिक सामाजिक क्रियाकलाप अगाडि बढ्दै जानेछ र भोलिका दिनमा तपाईँहरूलाई पनि यो समाजको एउटा अग्रणी व्यक्तिको रूपमा स्थापित गर्न सक्नुहुनेछ भनेर मैले समूह मार्फत उहाँहरूलाई समूहमा आबद्ध गराएको थिएँ। अहिले पनि मलाई दिदीबहिनीहरूले जाँदाखेरि के भन्नुहुन्छ भने उहाँहरूले हिजोको सुरुवातको दिनमा तपाईँले समूहमा आबद्ध गराएर आज हामीलाई यति बोल्न सक्ने बनाइदिनु भएको छ। अझै पनि हामी तपाईँको आशा अपेक्षामा हामीले धेरै कुराहरू सिक्ने, धेरै काम गर्ने कुराहरू तपाईँकै आशामा रहेका हुनाले तपाईँलाई चाहिँ हामी तपाईँको प्रगतिको सँगै हाम्रो पनि प्रगति तपाईँले गरिदिनुहुन्छ भनेर आवाजहरू आइरहँदा मलाई अत्यन्तै खुसी लागेको छ र मैले हिजोको दिनमा पनि त्यही काम गरेँ र आज पनि निर्वाचित भएर आउँदा त्यही महिला दिदीबहिनीहरूसँगै हाँस्ने बोल्ने हिँड्ने र उहाँहरूकै समस्याकै बारेमा चाहिँ जुधिरहन पाउँदा असाध्यै खुसी छु र उहाँहरूको इच्छा अनुसार काम पनि गर्नेछु भन्ने लागेको छ।
तपाईँलाई अब पहिला पनि राज्यका निकायहरू गाउँ तहमा थिए, त्यतिखेर पुरुषहरूको हाबी थियो, अहिले चाहिँ यो निर्वाचनपछि महिलाहरू नेतृत्वमा हुनुहुन्छ। त्यतिखेर पुरुषहरूले गर्नुहुँदा र अहिले महिलाहरू नेतृत्वमा आइसकेपछि केही खालको फरक जनताहरूले महसुस गरेका छन्?
महिलाहरूमा धेरै फरक त आएको छ, यो वास्तविक हो। हिजो साबिकको गाउँ विकास समिति हुँदाखेरि बजेटकै कुराहरूमा पनि म प्रत्यक्ष बजेट तर्जुमा समितिमा पनि म एउटा सामाजिक परिचालकको हैसियतले त्यहाँ बस्ने मेरो अधिकार थियो र म त्यो बेलामा पनि बसेको थिएँ र त्यो बेलामा महिलाहरूको यो लक्षित वर्गको रकम छुट्याउन चाहिँ अत्यन्तै गाह्रो हुन्थ्यो। त्यहाँ चाहिँ कुरा उठिरहँदाखेरि महिलाको शीर्षकमा चाहिँ यति पर्सेन्ट पैसा छुट्याउनु पर्छ र महिलालाई आफै स्वतःस्फूर्त काम गर्न सक्ने बनाउनु पर्छ भनेर त्यहाँ मैले राजनीतिक दलहरूसँग फेस गर्नु पर्थ्यो र ती राजनैतिक दलहरूलाई मैले भनेका कुराहरू पनि मान्य हुने थिएनन् र मैले चाहिँ महिला दिदीबहिनीहरूलाई के भन्ने गरेको थिएँ भने त्यो बेलामा के अब महिला दिदीबहिनीहरूलाई आफै काम गर्न सक्ने एउटा सामान्य खानेपानीको काम, एउटा सामान्य बाटोको काम र उहाँहरूको तालिम, एउटा महिला भवनकै कुराहरू आउँछ। अहिले महिलाहरू चाहिँ धेरै समूहमा आबद्ध हुनुभएको र एउटा आफ्नै भवनमा बसेर केही गरौँ भन्ने चाहना भए हुन्थ्यो र त्यतिखेरैदेखि महिला भवनका कुराहरू पनि उठ्थे र गाविसले चाहिँ रकम छुट्याइदियो भने हामी भवन बनाउँछौँ भनेर नै आउनुहुन्थ्यो महिला दिदीबहिनीहरू। त्यो कुरामा रकम विनियोजन गर्न चाहिँ त्यति बेलाका राजनैतिक दलहरूसँग धेरै प्रतिस्पर्धा र धेरै भनाभन पनि हुनुपर्थ्यो। र त्यतिखेर राजनैतिक दलहरूले के भन्नुहुन्थ्यो भने बाटो भनेको महिलाले पनि हिँड्ने हो, खानेपानी धारो भनेको महिलाले सबै महिला पुरुष दुवैले प्रयोग गर्ने हो, महिलालाई भनेर छुट्टै किन छुट्याउनु पर्यो भनेर त्यहाँ धेरै वाद विवादहरू पनि आउँथे। र त्यो वाद विवादलाई पनि चिरेर मैले थोरै धेरै चाहिँ उपलब्ध गराउन नसके पनि थोरैभन्दा थोरै रकमहरू महिलाका शीर्षकमा विनियोजन गरेर महिलाहरूलाई अगाडि बढाउने बाटो देखाइरहँदा अहिलेको अवस्थामा यो स्थानीय तहको निर्वाचन, यो लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि यो मुलुकमा तीन खाले सरकार बन्यो र यो तीन खालको सरकारमा सङ्घीय सरकार, प्रादेशिक सरकार र यो स्थानीय सरकार चाहिँ असाध्यै जनतासँग प्रत्यक्ष संलग्न हुने र सबैभन्दा राज्यको संवेदनशील निकाय भनेको पनि संवैधानिक अङ्ग, जिम्मेवारी अङ्ग भनेको चाहिँ स्थानीय सरकार भएको हुनाले अहिले हामी त्यही ठाउँमा बसेर एउटा सरकारको प्रतिनिधित्व गरेर त्यो महिलाहरूको सम्बोधन गर्न पाउँदाखेरि धेरै फरक त आएको छ। त्यो बेलामा थोरै रकम विनियोजन गरेर दुई चारजना महिलाहरूले मात्रै सेवा सुविधा पाउनुहुन्थ्यो भने अहिले धेरैभन्दा धेरै महिलाहरू चाहिँ आफ्ना आवश्यकताहरू लिएर स्थानीय सरकारसम्म आउन सक्ने हुनुभएको छ। त्यो पनि तारकेश्वरकै सन्दर्भमा भन्ने हो भने त्यो सुरुदेखि अहिले यहाँसम्म आइपुग्न सक्ने महिला दिदीबहिनीहरू मैले नै उहाँहरूलाई चाहिँ अभिप्रेरित गराएर यो ठाउँसम्म ल्याउन सकेको मलाई जस्तो लाग्छ र उहाँहरूले पनि मलाई त्यही भन्नुहुन्छ, यदि तपाईँ नभइदिएको भए आज हामीले एउटा समूह मार्फत हामीले यो कार्यक्रम कृषिको कार्यक्रम गर्छौँ भनेर हामीले एउटा निवेदन लेख्न सक्ने अवस्था पनि थिएन र हामी सम्बन्धित निकायमा पार्टी प्रतिनिधिहरूसँग बोल्न सक्ने अवस्था पनि थिएन। हामीले एउटा कुरो भन्यो भने यो महिलाको कुरो तपाईँहरू हिँड्ने पनि त्यही बाटो हो, तपाईँहरूले खन्ने पनि त्यही बाटो हो, हामी हिँड्ने पनि त्यही बाटो हो भनेर उहाँहरूले चाहिँ त्यति भन्दा महिला दिदीबहिनीहरू फर्केर जाने अवस्था थियो भने अहिलेको अवस्थामा महिला दिदीबहिनीहरूले धेरै सक्रिय भएर काम गर्न सक्नुभएको छ र हामीले पनि धेरै पहिलाका भन्दा र अहिलेका धेरै परिवर्तनहरू पनि पाएका छौँ र त्यो परिवर्तनले गर्दा अहिले महिला दिदीबहिनीहरू धेरै सक्रिय भएर विकास निर्माणको कामदेखि लिएर गएर विभिन्न विद्यालय व्यवस्थापन समिति, राज्यको हरेक निकायमा चाहिँ महिलाहरूको प्रतिनिधित्व हुन सक्ने हुनुभएको छ र पहिला र अहिलेमा निकै फरक आएको छ, मैले चाहिँ त्यो पाएको छु।
भनेपछि स्थानीय सरकारको गठन भइसकेपछि समग्र देशवासीको विकासको त एउटा खालको अपेक्षा सबैले गरेकै छन्। त्यसमा पनि महिला र बालबालिकाले पनि फरक ढङ्गबाट सशक्तिकरण चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ अब तपाईँले महसुस गर्नुभएको छ?
असाध्यै महसुस मैले गरेको छु र त्यहाँ फिल्डमा हुने महिला दिदीबहिनीहरूले पनि त्यो महसुस गर्नुभएको छ।
महिला सशक्तिकरणको पाटोमा भनेपछि यो पछिल्लो समयको जुन यो गति भयो नि, त्यसले चाहिँ एकदमै राम्रो चाहिँ पाइला चाल्यो जस्तो छ।
असाध्यै राम्रो। अहिले हामीले हिजोका दिनमा कुनै पनि सभा समारोहमा जाँदाखेरि महिलाहरूको न्यून उपस्थिति हुन्थ्यो र हामीले ती महिला दिदीबहिनीहरूलाई बोलाउँदा पनि हामीलाई चाहिँ त्यही सभा सम्मेलनमा चाहिँ आफ्ना घरका पुरुषहरू बढी उपस्थित हुने र महिलाहरूलाई त्यो ठाउँमा लान सक्ने अवस्था थिएन। अहिलेको अवस्थामा त्यहाँ हामीले देखेका छौँ, अहिले हामीले कतिपय कार्यक्रमहरू गरिरहँदाखेरि जहाँ पुरुषको भन्दा महिलाको सहभागिता बढी देखिरहेको छ। त्यसले गर्दा पनि अब महिला सशक्तिकरणमा चाहिँ धेरै सुधार आएको छ र यो महिला सशक्तिकरणले हाम्रा महिला दिदीबहिनीहरूलाई अब नेतृत्व तहमा पुग्नको लागि त्यति गाह्रो चाहिँ अब नहुने चाहिँ मैले महसुस गरेको छु।
18 वर्ष अगाडि तपाईँ जब समाजमा समाज रूपान्तरणको एउटा जिम्मेवारी बोकेर पुग्नुभयो, त्यतिखेर तपाईँलाई घरका महिला छोरी बुहारीहरूलाई आमाहरूलाई बाहिर निस्किनु भन्दाखेरि आरोपहरू पनि आउँथ्यो होला।
आरोपहरू पनि आउँथे, तेरो पो काम छैन, तँ चाहिँ एउटा जागिर खाने सिलसिलामा तपाईँलाई चाहिँ घर छोडेर यो त्यहाँ आउँदाखेरि तपाईँलाई चाहिँ मासिक तलब आउँछ। कतिपय ठाउँमा त अब महिलाहरूले भन्नुपर्दा पनि एउटा जागिर खाने मान्छेको पछि लाएर सबैजनालाई साध्य हुँदैन। उहाँहरू त एकवटा कार्यक्रम एकवटा कुरा लिएर आउनुहुन्छ, एउटा जागिरको कुरामा आफ्नो एउटा जिन्दगी सेफ भएर आउनुभएको छ र हामी चाहिँ हाम्रा घरका बालबच्चा र खेतीपातीलाई लथालिङ्ग पारेर दिनभरि त्यस्तो कार्यक्रममा बसेर र हामीलाई चाहिँ उपलब्धि नहुने कुराहरू पनि आउँथ्यो र त्यस्ता कुराहरूलाई पनि चिर्दै यो समाजलाई परिवर्तन गर्नुपर्छ र जबसम्म महिलाहरूले आफ्नो घरको काम भ्याएर नि घरबाट बाहिर निस्कन सक्नुहुन्न तबसम्म महिला सशक्तिकरण हुँदैन भनेर हामीले धेरै यस्ता खाले तालिमहरू पनि सञ्चालन गऱ्यौँ। यो तालिमहरूले पनि हामीलाई धेरै अभिप्रेरित बनायो र त्यो महिला सशक्तिकरणका लागि अहिलेको अवस्थामा चाहिँ महिलाहरू चाहनु कतिपय महिलाहरू असाध्यै जागरुक हुनुहुन्छ, उहाँहरू बाहिर निस्किनको लागि आफ्ना घरका हजार काम भ्याएर पनि सम्बन्धित ठाउँमा र सम्बन्धित निश्चित समयमा त्यो ठाउँमा पुग्न सक्नुहुन्छ। र कतिपय महिला दिदीबहिनीहरूलाई अलिकति चाहना पनि कम हुने र यो बाहिरी वातावरण त्यति मन नपर्ने, अनि उहाँहरूलाई चाहिँ नेतृत्व तहमा जानलाई चाहिँ मेरो घर परिवार हुँदाहुँदै म चाहिँ नेतृत्व तहमा चाहिँ म जान पाउने पनि होइन होला भन्ने हिसाबले चाहिँ अब घरमा कामै नभए पनि उहाँहरूलाई त्यो बाहिर निस्किने फुर्सदै हुँदैन, त्यो टाइमै निकाल्न सक्नुहुन्न। अब त्यो अवस्थाबाट चाहिँ अहिले अलिकति हामीले धेरै यो तालिमहरू सञ्चालन गरिरहँदाखेरि चाहिँ महिला दिदीबहिनीहरूलाई हो पक्कै पनि अब हामी आफै स्वतः स्फूर्त रूपमा हाम्रा काम, हाम्रा बालबच्चा, हाम्रा श्रीमान, हाम्रो घर, त्यसलाई चाहिँ म्यानेज गरेर पनि हामी बाहिर निस्कन सक्यौँ र हामीले चाहिँ यो समाजका सामाजिक सेवाका कामहरूमा हामी प्रत्यक्ष संलग्न भयौँ भने हामी चाहिँ नेतृत्व तहमा पुग्नको लागि अब यो समाजले नै हामीलाई सहजीकरण गर्छ र त्यसको सँगसँगै हाम्रो घर परिवार र हाम्रो क्षमतामा विकास भएपछि हामी स्वतःस्फूर्त चाहिँ अब नेतृत्व गर्न सक्ने स्थानमा पुग्न सक्छौँ भन्ने चाहिँ धेरै महिलाहरूलाई त्यो लागेको छ।
देशमा द्वन्द्व चलिरहेको थियो, तपाईँ जतिखेर सामाजिक परिचालकको भूमिकामा तपाईँ त्यहाँका साविका गाविसहरूमा चाहनुहुन्थ्यो, अनि त्यतिखेर अझै महिलाको अधिकारका पाटोहरूलाई कोट्याउँदै हिँड्नुहुन्थ्यो, कतिको गाह्रो हुन्थ्यो राज्य पक्षबाट, त्यसपछि त्यतिखेर द्वन्द्व चलाइरहेका पक्षबाट?
मैले फिल्डमा हिँड्ने अवस्थामा यो अप्ठ्याराका कुराहरू भन्नुपर्दा धेरै अप्ठ्याराका कुराहरू छन्। मलाई त्यतिखेरको त्यो म फिल्डमा हिँडेको त्यो बेलाको समय, त्यो जिन्दगी सम्झिँदा चाहिँ मलाई अहिले पनि अत्यन्तै मलाई यो भित्रैदेखि अब कति असिलो महसुस भइरहेको छ। मैले चाहिँ हामीले सामुदायिक संस्थाहरू गठन गरिरहँदा मासिक बैठकहरू राख्नु पर्थ्यो, मासिक प्रतिवेदनहरू तयार गर्नु पर्थ्यो र हामीले विभिन्न महिला दिदीबहिनीहरूलाई समूहमा चाहिँ विभिन्न खाले किताबहरू लगेर हामीले चित्र अनुसार पनि हामीले एउटा मोनिटरिङ गर्ने, समूह सञ्चालन भएपछि त्यो समूहमा चाहिँ नेतृत्व तहमा पुग्ने महिलाहरूले के कस्ता भूमिकाहरू निर्वाह गर्नुपर्ने त्यस्ता कुराहरू सञ्चालन गरिरहने क्रममा चाहिँ मलाई राज्य पक्ष र यो जो अहिले विद्रोही पक्षको यो द्वन्द्व चम्किरहेको अवस्थामा मलाई असाध्यै पीडा पनि भएको छ। त्यति बेला त्यो पीडालाई चाहिँ मेरा दिदीबहिनीहरूले मलाई असाध्यै सहयोग र साथ पनि दिनुभएको थियो। म जति बेला अहिले साबीको गोर्स्याङ गाविसको चाहिँ माने डाँडा भन्ने ठाउँमा चाहिँ त्यो महिला दिदीबहिनीहरूको भेलामा गइरहँदा तत्कालीन माओवादीका साथीहरूले त्यतिखेर त्यहीँ पुग्दाखेरि त्यतिखेरको एउटा चाहिँ नमिठो एउटा अनुभव चाहिँ म तपाईँलाई पनि सेयर गर्न चाहन्छु। त्यतिखेर मेरो चाहिँ यो पेटमा चाहिँ 8 महिनाको बच्चा मेरो छोरा थियो, त्यति छोरा रहेछ। 8 महिनाको बच्चा चाहिँ मैले ठुलो पेट बोकेर त्यो बेलामा चाहिँ एउटा गाडीको अवस्था पनि, गाडी जाने अवस्था थिएन, त्यहाँ बाटोको सुविधा पनि पुगेको थिएन। मैले विदुरदेखि हिँड्दै दाङसिङ, गोरस्याङ, तारुका, बुधसिङ सबै ठाउँमा त्यो अवस्थामा हिँडेको छु। त्यतिखेर चाहिँ त अब यो ठाउँमा जागिर खान आउने, समूह सञ्चालन गर्ने, तालिम सञ्चालन गर्न अबदेखि आइन्दा यो ठाउँमा फेरि फर्केर भोलिदेखि आइस भने तँलाई चाहिँ हामी साँझ बिहान केही भन्दैनौँ, तँलाई चाहिँ एउटा कुन खाडलमा हामी तँलाई चाहिँ तेरा खुट्टा हात खुट्टा भाँचेर लडाइदिन्छौँ भन्ने कुराहरू पनि मलाई चाहिँ धम्की आएको थियो। तर त्यतिखेर चाहिँ हाम्रा दिदीबहिनीहरूले नि मलाई के भन्नुहुन्थ्यो भने तपाईँहरूको यो बैठक सञ्चालन गर्ने विधि प्रक्रिया के के छ त्यो हामीलाई चाहिँ लेखेर यहाँ छोडिदिनुहोस्, तपाईँ हामी भाटा नआउनुहोस्, तपाईँको जागिरको लागि भए पनि हामी तपाईँलाई सेभ गरिदिन्छौँ, तपाईँको अवस्थाले गर्दाखेरि तपाईँ आफू सुरक्षित भएर बस्नुहोस् भन्ने चाहिँ मलाई दिदीबहिनीहरूको सल्लाह त्यो पनि भएको। मलाई त्यति माया गरेर चाहिँ दिदीबहिनीहरूले त्यो बेलामा पनि सेभ गरिदिनु भएको थियो। र अहिले मलाई सम्झिँदाखेरि चाहिँ यो जीवन एउटा काली लाग्दो भिरबाट चाहिँ उम्केर आएको जस्तो लाग्छ र यही समयमा फेरि मैले फर्केर त्यही दिदीबहिनीहरूलाई सेवा गर्न पाएको छु। त्यसलाई चाहिँ म त्यो बेलाको जग अहिले मैले त्यसैमा उभिएर हिँड्ने आधार भएकोले मलाई असाध्यै खुसी लागेको छ।
यस्ता परिस्थितिहरू त्यो बेलामा अब राज्य पक्ष यो द्वन्द्व पक्षको परिस्थिति त्यस्तै थियो। यो राज्यलाई पनि एउटा नयाँ संरचनामा लानको लागि त्यो बेलाको प्रक्रिया पनि ठिकै थियो होला जस्तो लाग्छ अहिले। यदि त्यो बेलामा चाहिँ राज्य पक्ष र विद्रोही पक्षले यो किसिमको आन्दोलन नगरेको भए पनि यो परिवर्तन छिटै आउने थिएन होला, अहिले चाहिँ त्यस्तो लाग्छ मलाई। र त्यो बेलामा चाहिँ यस्तो परिस्थितिमा पनि कसरी हिँडियो र महिला दिदीबहिनीहरूकै लागि भनेर धेरै कुराहरू दुःख कष्ट सहेर पनि गरियो भन्ने चाहिँ मलाई अहिलेसम्म बिजिरहेको कुराहरू चाहिँ यो लाग्छ।
हामी यतिखेर कार्यक्रम नारीमा छौँ। कार्यक्रम नारीमा आज हामीले तर्केश्वर गाउँपालिकाका उपप्रमुख तारा देवी रिमालसँग कुराकानी गरिरहेका छौँ। पुनः म कुराकानीलाई अगाडि बढाउँछु। ताराजी, हामीले तपाईँको सामाजिक अभियानदेखि लिएर गएर आज राजनीतिक रूपमा एउटा खालको सफल व्यक्तिको रूपमा स्थापित भइसक्नु भएको छ। आजकै दिनलाई मात्र हेर्ने हो भने हिजोको यो सबै घटनाक्रमलाई जोडेर भन्दाखेरि त्यो सँगसँगै म तपाईँको अलिकति व्यक्तिगत जीवनमा पनि जान्न चाहन्छु। तपाईँको बाल्यकाल कसरी बित्यो?
अब बाल्यकाल चाहिँ म चाहिँ मेरो जन्म चाहिँ धादिङ जिल्लाको धुवाकोट गाविस रिमाली भन्ने ठाउँमा चाहिँ मेरो जन्म भएको हो। मेरो परिवारमा 3वटा दाजु र दुईटा दिदी, एउटा बहिनी र म सहित 4जना दिदीबहिनी र 3जना दाजु भाइको म बिचको म साइली छोरीको रूपमा चाहिँ म छु। र अहिलेसम्म मेरा दाजुभाइ तथा दिदीबहिनीहरू सबै आफ्नो ठाउँमा रहिरहनु भएको छ। र मेरो त्यतिखेर चाहिँ मेरो बुवा आमाले हामीलाई चाहिँ सानैदेखि विद्यालय जाने र हामी सानै उमेरमा कुनै पनि पार्टीको कार्यक्रम अथवा कुनै पनि स्कुलमा विद्यालयमा पहिला चाहिँ यो विद्यालयको कार्यक्रमहरू हुन्थ्यो, वार्षिक उत्सवहरू हुन्थ्यो। मैले थाहा पाउने भएपछि हामी 3 क्लास 4 क्लास पढ्न थालेपछि चाहिँ हामी थाहा पाउने हुँदाखेरि हामी एक विद्यालयबाट अर्को विद्यालयमा जाने र कुनै पनि सभा समारोहमा चाहिँ हामी स्कुल बिदा भएको बेलामा शनिबार पढ्दाखेरि पनि त्यो ठाउँमा जानको लागि चाहिँ मेरो घर परिवारबाट रोकटोक हुने थिएन, हामीलाई हौसला मिल्थ्यो र हामी त्यसरी हिँड्ने गर्थ्यौँ। र त्यसको मेरो चाहिँ आफ्नो जन्म घरको एउटा वातावरण पनि त्यस्तै थियो, एउटा राजनैतिक रूपमा खुल्ला रूपमा सानैदेखि बाहिर निस्कन पाउने र मेरा चाहिँ बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि मलाई चाहिँ त्यसरी विद्यालयमा विभिन्न सांस्कृतिक कार्यक्रम हुँदाखेरि पहिला नाच्न चाहिँ त्यो ठाउँमा म पुग्थेँ। त्यो अवसरमा पनि मलाई वञ्चित गराउनु भएन। त्यसको फलस्वरूप पनि मेरो जन्मै घरदेखि जन्मको पारिवारिक अवस्थाबाट नै मलाई चाहिँ यो सामाजिक फिल्डमा हिँड्ने अवसर सानैदेखि पाएको हुनाले अहिलेसम्म मलाई त्यो अवसर मिलेको छ। त्यसमा चाहिँ म सर्वप्रथम मेरो जन्म घरको परिवारलाई चाहिँ त्यो बेलामा पनि आजभन्दा अब 25-30 वर्ष अगाडि पनि मलाई चाहिँ यो बाहिरी वातावरणमा घरबाट निस्कन दिने अवसरले गर्दा आज मैले विवाह भएर आउँदा पनि मेरो घरबाट पनि मलाई चाहिँ यो कुरामा कतै पनि रोक र छेकको अवस्था नभएको हुनाले मैले समाजको सेवा गर्ने अवसर पाएको छु। यसको चाहिँ यो समाजको सेवा गर्ने पहिलो अवसर चाहिँ मलाई मेरो जन्म घरबाटै प्रेरणा मिलेको जानकारी गराउन चाहन्छु।
तपाईँको कति उमेर हुँदाखेरि विवाह भएको?
मेरो चाहिँ विवाहको उमेरमा चाहिँ 22-23 वर्षमा चाहिँ विवाह भएको।
अनि बिहेपछि तपाईँले केही खालको अवरोधहरू, जुन तपाईँले भन्नुभयो माइती घरबाट म स्वतन्त्र थिएँ भन्नुभयो, त्यस्तो खालको केही अप्ठ्यारोहरू भोग्नुभयो बिहेपछि?
मलाई चाहिँ विवाहपछि त्यस्तो कुनै अवरोध म कहीँ जानको लागि, मैले कुनै कार्यक्रममा जानको लागि, मैले आफूभन्दा ठुलाहरूसँग बोल्नको लागि मलाई कहीँ कतै मेरो न घर परिवार, मेरो श्रीमान, मेरो ससुरा कतैबाट पनि मलाई कहीँ बाधा अवरोध थिएन। र त्यसकै फलस्वरूप अहिले पनि मलाई आफूलाई इच्छा भएको ठाउँमा अब जस्तो हामीले चाहिँ जानुपर्ने ठाउँहरू हुन्छन्, कुनै सभा सम्मेलन कार्यक्रममा जानु पर्दाखेरि आज मेरो यो ठाउँमा कार्यक्रम छ, म यति बेला त्यो ठाउँमा जान्छु भनेर मैले सोधिरहनु पर्ने अवस्था चाहिँ छैन। म स्वतःस्फूर्त रूपले आफ्नो काम, आफ्नो घरको काम भ्याएर र म त्यो ठाउँमा चाहिँ स्वतन्त्र रूपले उपस्थित हुन सक्छु। मलाई कुनै बाधा अवरोध त्यस्तो चाहिँ छैन।
हामी कार्यक्रमको अन्त्यतिर छौँ ताराजी, मिठो कुराकानी गऱ्यौँ तपाईँसँग। तपाईँले आफ्नो मिठो तितो अनुभवहरू पनि सुनाउनु भयो। अब तपाईँले त्यो समय पार गरेर आउनु भइसकेपछि परिवारबाट पनि सहयोग पाउनुभयो भन्नुभयो। उपप्रमुखको जिम्मेवारी सम्हालिराख्दाखेरि प्रमुख पुरुष हुनुहुन्छ, उपप्रमुखै भएर पुरुषको आफूभन्दा सिनियर अझै पुरुष भइराख्दाखेरि कतिको सहयोग असहयोग पाउनु भएको छ भनिदिनुहोस् न।
हामीले चाहिँ अब यो स्थानीय तहको निर्वाचन भएको लगभग भन्दा नि एक वर्ष पुरा भइसकेको छ। यो एक वर्षको दौरानमा हामीले काम गर्ने सिलसिलामा म उपप्रमुख भएकै हैसियतले पनि उपप्रमुखको पनि धेरै जिम्मेवारीहरू छन्। उपप्रमुख पनि विभिन्न धेरै समितिमा चाहिँ संयोजक भएर काम गर्ने अवसर चाहिँ यो नेपालको संविधानले हामीलाई चाहिँ उपलब्धता गराएको छ। त्यसको कारणले म धेरै आफ्नै काममा पनि व्यस्त हुन्छु। आफै चाहिँ संयोजक भएको समितिमा पनि बढी समय दिन परिरहेको अवस्था र हामीले प्रमुखको हैसियतले पनि मलाई मेरो गाउँपालिकामा काम गर्नका निम्ति प्रमुखले चाहिँ त्यस्तो असहयोग गरेको र प्रमुखले गर्ने काम पनि धेरै काम गरेर बसेको छु। त्यसमा चाहिँ मलाई गर्व लागेको छ। मैले धेरै कुराहरू सुन्ने गर्छु। अरू गाउँपालिकाका प्रमुख उपप्रमुखहरूको पनि मैले कुरा सुनेको छु र धेरै जस्तो प्रमुखले नै सबै काम गर्दै आउनुभएको र उपप्रमुखको चाहिँ केही पनि त्यहाँ हैसियत नभएको भन्ने कुरा पनि सुनेको छु। तर मेरो गाउँपालिकाको हकमा चाहिँ त्यस्तो छैन। मैले प्रमुखले गर्ने काम पनि गरेको छु र मेरो गाउँपालिकाको प्रमुखले चाहिँ मलाई त्यसमा हस्तक्षेप पनि गर्नुभएको छैन। उहाँले गर्ने समयमा उहाँले गर्नुहुन्छ र उहाँले नभ्याएको समयमा चाहिँ उहाँको जिम्मेवारी मैले सम्हालेर काम गर्ने अवसर पाएको छु। यो चाहिँ 12वटा स्थानीय तहको सबैभन्दा महत्त्वपूर्ण काम यो प्रमुखको काम गर्ने हैसियत चाहिँ सबैभन्दा बढी मैले नै पाएको जस्तो चाहिँ मलाई अनुभव भएको छ।
हुन्छ ताराजी, तपाईँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको यो टिभी त्रिशुली मार्फत चाहिँ यो महिला क्षेत्रको कुराहरूलाई चाहिँ र आफूले गरेका अनुभवहरू मेरा तारकेश्वरवासी अथवा सम्पूर्ण मेरो चिनजानमा रहनुभएका दिदीबहिनीहरूलाई मैले आफूले गर्न पाएका कुरा र भोलिका दिनमा मैले गर्ने कुराहरू चाहिँ अनुभव आदान प्रदान र यो सेयर गर्न पाउँदा असाध्यै खुसी हुँदै टिभी त्रिशुलीलाई विशेष धन्यवाद दिन चाहन्छु।
कार्यक्रम नारीको आजको समय सकिएको छ। कार्यक्रम नारीमा आज हामीले तर्केश्वोर गाउँपालिकाका उपप्रमुख तारा देवी रिमालसँग कुराकानी गर्यौं। अर्को साता पनि हामी यस्तै महिलाहरूसँगको कुराकानी लिएर तपाईसँग आउने नै छौँ। अहिलेलाई भने कार्यक्रमबाट म शर्मिला उप्रेती बिदा हुन्छु। नमस्कार।